हेलो भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। आज पनि म तपाईहरुको माझमा कक्षा 1 को हाम्रो सेरोफेरो लिएर उपस्थित भएको छु भनेदेखि आजबाट भने हामीहरू पढ्न जाँदैछौँ युनिट 9। हो कि हाम्रो यो लास्ट लेसन, लास्ट युनिट रहेको छ हाम्रो सेरोफेरो कक्षा 1 को लास्ट युनिट है, जसमा चाहिँ हाम्रो अरू पनि चारवटा जति लेसन हामीले पढ्नुपर्छ पार्ट पार्ट गरेर। अहिले भने हाम्रो युनिट 9 मा हामी जाँदैछौँ। हाम्रो आजको टपिक रहेको छ हाम्रो वरपरको संसार। हाम्रो वरपरको संसार भनेको कस्तो भनेदेखि हामी एउटा समाजमा बस्छौँ हैन, बसिसकेपछि हाम्रो घर हुन्छ, हाम्रो परिवार छन्, हाम्रो विद्यालय छ हैन, हाम्रो टिचरहरू हुनुहुन्छ, हाम्रो म्यानेजरहरू हुनुहुन्छ, हाम्रो आफ्नो सर्कल छ, जहाँ चाहिँ हाम्रो के हुन्छ भनेदेखि कुनै बेलामा गर्मी समय आउँछ, कुनै बेलामा पानी पर्ने सिजन हुन्छ मौसम हैन, कुनै बेलामा धेरै जाडो हुने सिजन हुन्छ। सधैँभरि गर्मी मात्र, सधैँभरि जाडो मात्र, सधैँभरि पानी मात्र परिरहने त्यस्तो त हुँदैन नि त हैन त। धेरै किसिमको, भन्नुको मतलब 6 किसिमको ऋतुहरू छन् जुन चाहिँ हाम्रो चाहिँ दैनिकी जीवनमा हामीले चाहिँ फिल गर्छौँ हैन। गर्मी महिनामा हामीलाई गर्मी लाग्छ, हामीलाई पातलो कपडाहरू चाहिन्छ हैन। जाडो महिनामा हामीलाई चिसो लाग्छ, तातो कपडाहरू चाहिन्छ। पानी पर्ने सिजनमा हामीलाई छाता चाहिन्छ, रेनकोट चाहिन्छ हैन। अब यस्तो अरू पनि 6वटा ऋतुहरू छन् जुन म तपाईहरुलाई अहिले फर्स्टमा लेखाउन जाँदैछु हैन। अब यो ऋतुहरू, 6वटा ऋतुहरू तपाईहरुलाई अहिले यो सानो क्लासमा पढ्नु त पर्दैन, जस्ट मैले जेनरल नलेजको लागि मात्र लेखाउन जाँदैछु हैन। ध्यान दिएर आफ्नो कपीमा लेख्ने अथवा टिप्ने कोसिस गर्नु होला है त। ओके, ल, वसन्त ऋतु, वसन्त ऋतु। 2मा रहेको छ हाम्रो ग्रीष्म ऋतु, सरी ग्रीष्म ऋतु है। 3मा रहेको छ हाम्रो शरद ऋतु, शरद ऋतु। 4मा रहेको छ हाम्रो वर्षा ऋतु, वर्षा ऋतु। 5मा रहेको छ हाम्रो हेमन्त ऋतु, हेमन्त ऋतु। अब 6मा रहेको छ हाम्रो, लास्टमा रहेको छ हाम्रो हेमन्त ऋतुपछि शिशिर ऋतु, शिशिर ऋतु। यो भयो हाम्रो 6वटा ऋतु, यानि कि हाम्रो वेदरको नामहरू है, मैले तपाईहरुलाई भनेको छु हैन। अब यसमा चाहिँ वसन्त ऋतु भनेको के हो त? वसन्त ऋतु भनेको चाहिँ चैत र वैशाख है, चैत वैशाख वसन्त ऋतु भनेर भन्ने गर्छौँ हामीले हैन। त्यसपछि हाम्रो अर्को रहेको छ हाम्रो ग्रीष्म ऋतु हैन। ग्रीष्म ऋतु भनेको चाहिँ जेठ र असार हैन। त्यसपछि मैले तपाईहरुलाई भनिहालेँ वसन्त ऋतु भनेको वैशाख, चैत र वैशाख हैन। ग्रीष्म ऋतु भनेको चाहिँ कहिले त? जेठ र असार हैन। त्यसपछि अर्को रहेको हाम्रो शरद ऋतु भनेको असोज कार्तिक है। शरद ऋतु भनेको असोज कार्तिक। राम्रोसँग आफ्नो कपीमा लेख्ने अथवा टिप्ने कोसिस गर्नुहोला। वर्षा ऋतु भनेको श्रावण र भदौ भइहाल्यो हैन। साउन र भदौमा धेरै पानी पर्छ नि त हैन, त्यही भएर हाम्रो साउन र भदौ चाहिँ वर्षा ऋतु भइहाल्यो। हामीले महिनाको नामहरू त हामीले अगाडिको भिडियोमा पढिसकेका छौँ हैन। वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत भनेर त हामीले पढिसकेको छौँ नेपालीमा हैन त। त्यहीहरू मध्येमा चाहिँ हामीले चाहिँ यहाँनिर अहिले यो चाहिँ वेदर क्लाइमेट यानि कि मौसमहरू मैले तपाईँहरूलाई भन्न जाँदैछु है त। यो अलिकति इम्पोर्टेन्ट त छैन, कस्तो भनेदेखि जानिरहँदाखेरि राम्रो हो हैन। वसन्त ऋतु, वर्षा ऋतु होइन त, वर्षा ऋतुको बारेमा भन्दै थिएँ म। वर्षा ऋतु भनेको श्रावण र भदौको महिनालाई हामीले गर्न सक्छौँ हैन, पानी पर्ने समय भयो। शरद ऋतु भनेको असोज र कार्तिक, मैले भनिसकेको छु शरद ऋतु भनेको असोज र कार्तिक। अब अर्को रहेको छ हाम्रो हेमन्त ऋतु। हेमन्त ऋतु भनेको चाहिँ मङ्सिर र पुसलाई गनिने गरिन्छ हैन, मङ्सिर र पुस है। मङ्सिर र पुस अब कस्तो भन्दाखेरि जाडो महिनाभन्दा अलिकति अगाडिको समयलाई हैन हामीले गर्न सक्छौँ। शिशिर ऋतु भनेको चाहिँ माघ र फागुन भयो हैन, बुझ्नुभयो नि, माघ र फागुन शिशिर ऋतु भयो, माघ र फागुन बुझ्नुभयो नि हैन त। जाडो महिना पनि भन्न सक्छौँ हामीले। ल, अब यसो ध्यान दिएर हेर्नुहोस् त, हामीले चाहिँ शिशिर ऋतु भनेको चाहिँ विन्टर सिजन पनि भन्ने गर्छौँ है, ध्यान दिएर हेर्नु होला, विन्टर सिजन पनि भन्ने गर्छौँ। हेमन्त ऋतु भनेको चाहिँ हाम्रो प्री विन्टर भनेर भन्ने गर्छौँ हैन इङ्ग्लिसमा चाहिँ। अब शरद ऋतु भनेको चाहिँ अटम भनेर भन्ने गर्छौँ है। त्यसपछि हाम्रो अब रहेको छ अर्को वर्षा ऋतु भनेको चाहिँ तपाईँहरूलाई थाहा नै छ रेनी सिजन हैन, सुन्नुभएकै होला। ग्रीष्म ऋतु भनेको चाहिँ समर सिजन भनेर भन्ने गर्छौँ है हामीले, समर सिजन भनेर भन्ने गर्छौँ इङ्ग्लिसमा। त्यसपछि अर्को रहेको छ हाम्रो वसन्त ऋतु भनेको चाहिँ अब स्प्रिङ सिजन, तपाईँहरूलाई थाहा नै छ हैन त।
पालुवाहरू पलाउने, फुल फुल्ने हैन समय। अब यति भन्दै गर्दाखेरि यो त तपाईहरुले टिपेर राख्नुभयो होला है, हामीले ठुल्ठुलो क्लासहरूमा गर्दै अरू अरू पनि कुराहरू हामीले पढ्ने नै छौँ। अब आजको मेन लेसनमा चाहिँ हामी लागौँ है त। हाम्रो वरपरको संसार भनेपछि हामीले त हाम्रो वरपर धेरै कुराहरू देख्छौँ हैन, हाम्रो घर परिवार, साथीभाइ हैन, त्यसपछि बत्ती, पानी, खोला नाला हैन, जग्गा, जाडो गर्मी फिल गर्छौँ नि त हैन हामीले सबै कुराहरू। अब यहाँनिर अलिकति फोटोमा हेरौँ है त, हेरौँ र छलफल गरौँ भनेको छ। हेर्न सक्नुहुन्छ तपाईँको घरको वरिपरि घर रहेको छ हैन, विद्यालय रहेको छ, अब यो ठुल्ठुलो तारहरू देख्न सक्नुहुन्छ, रुख बिरुवा छन् हैन। अब साथीहरू, आफ्नो साथीभाइ, आफ्नो आफन्त, आफ्नो मान्यजनहरू देख्न सक्छौँ हामीले। हाम्रो वरपर धेरै कुराहरू छन्, हिमाल, पहाड, नदी, नाला, छाला हैन, सबै कुरा नदी नाला हैन, सबै किसिमको चाहिँ कुराहरू हामीले हेर्न सक्छौँ हैन, महसुस पनि गर्न सक्छौँ। जाडो महिना, गर्मी महिना हैन। त्यसपछि हाम्रो अर्को रहेको छ हाम्रो साथीभाइहरू, मातापिताहरू हैन, सबैजनाको आमा बुवा हुनुहुन्छ, जसमा चाहिँ तपाईँहरूले देख्ने गर्नुहुन्छ हैन त। आफ्नो वरपर रहनुहुन्छ, फिल गर्नुहुन्छ माया गरेको हैन। जाडो महिना, गर्मी महिना तपाईँहरूले महसुस गर्नुहुन्छ, घाम लाग्छ, रात पर्छ हैन, दिन हुन्छ, सूर्य उदय हुन्छ, सूर्य अस्ताएर जान्छ। यो भनेको के हो त? हाम्रो वरपरको कुराहरू भयो। रुख, अब रुखहरू ठुलो हुन्छ, सानो रुख बिरुवा रोपिन्छ, ठुलो हुन्छ, त्यसपछि त्यो रुख बुढो हुन्छ अथवा अब सिजन अनुसार हैन झरेर जान्छ पातहरू, फेरि नयाँ पातहरू पालुवा पलाउँछन् हैन त। यसरी घाँसहरू सबै मरेर जान्छ, फेरि पानीहरू पर्छ, पातहरू परेर उब्रिँदै आउँछन् हैन। अब के भयो त्यो सबै हाम्रो वरपरमा हामीले देखिने, हाम्रो सराउन्डिङमा देखिने चाहिँ यो चाहिँ नेचरहरू भयो, बुझ्नुभयो नि। कुनै पनि आर्टिफिसियल पनि छन्, कुनै नेचुरल छन्, बुझ्नुभयो नि। अब घरहरू हाम्रो आर्टिफिसियल भयो, जुन चाहिँ हामीले बनाउनु पर्छ, यो नेचरले दिएको होइन, हामीलाई प्रकृतिले दिएको होइन हैन। त्यसरी नै हाम्रो नदी नाला, रुख, वन जङ्गल, पहाड हैन, पानी पर्ने, घाम लाग्ने, अब हाम्रो रहेको छ जाडो हुने, गर्मी हुने, यो भयो के हो त हाम्रो नेचरले दिएको कुराहरू भयो, जुन हामीले बनाउन सक्दैनौँ, बुझ्नुभयो नि। यति कुराहरू चाहिँ बुझ्नुभयो होला तपाईँहरूलाई। अब हामी अलिकति अगाडि बढौँ। मौसम भनेको छ, मौसम भनेपछि त मैले तपाईँहरूलाई भनिसकेको छु अघि नै हैन त। कतिवटा छन् त यहाँनिर नामहरू, वसन्त ऋतु, ग्रीष्म ऋतु, शरद ऋतु, वर्षा ऋतु, हेमन्त ऋतु, शिशिर ऋतु। तपाईँहरूले लेखेर टिपिसक्नु भएको छ होला। वसन्त ऋतुमा चैत्र वैशाख हैन, ग्रीष्म ऋतुमा के पर्छ, शरद ऋतुमा कुन कुन महिना पर्छ भनेर मैले तपाईँहरूलाई भनिदिइसकेको छु। एकचोटि मैले तपाईँहरूलाई फेरि पनि रिपिट गरिदिन चाहेँ है त। वसन्त ऋतुमा कुन कुन महिना पर्छ, 12 महिना याद गर्नुहोस् है। फर्स्टमा 12 महिना याद गर्नु भने यो लेख्नलाई सजिलो हुन्छ। वसन्त ऋतुमा के पर्छ त हाम्रो चैत्र वैशाख पर्छन्, चैत्र वैशाख पर्छन्। यो चाहिँ के भयो त भनेदेखि स्प्रिङ सिजन भनेर भन्ने गर्छौँ हामीले इङ्ग्लिसमा है, स्प्रिङ सिजन भनेर भन्ने गर्छौँ। अब अर्को छ हाम्रो ग्रीष्म ऋतु। ग्रीष्म ऋतु भनेको हाम्रो जेठ र असार हुन् हैन, जेठ र असार है। जेठ र असारमा चाहिँ के हो त हाम्रो इङ्ग्लिसमा भन्नुपर्दा समर सिजन यानि कि गर्मी महिना, बुझ्नुभयो नि। अर्को रहेको छ हाम्रो शरद ऋतु। शरद ऋतु भनेको चाहिँ असोज कार्तिक, मैले अलिकति अगाडि पछाडि भएछ हैन, त्यसपछि वर्षा ऋतु हुनुपर्ने, शरद ऋतु भएछ। वर्षा ऋतु फर्स्टमा लेख्यौँ हैन, वर्षा ऋतुपछि शरद ऋतु लेखौँ न, वर्षा ऋतु, वर्षा ऋतु हैन, त्यसपछि शरद ऋतु, शरद ऋतु। ओके, वर्षा ऋतु भयो, त्यसपछि शरद ऋतु भयो, बुझ्नुभयो नि। अब हामी अलिकति ध्यान दिउँ त। वर्षा ऋतु, वर्षा ऋतुमा के हुन्छ त? शरद ग्रीष्म ऋतु मैले तपाईँहरूलाई भनिहालेँ होइन, इङ्ग्लिसमा भन्नुपर्दा समर सिजन गर्मी महिना भयो। वर्षा ऋतु भन्दाखेरि पानी पर्ने सिजन होइन, रेनी सिजन भइहाल्यो, तपाईँहरूलाई थाहा नै छ होइन, श्रावण र भदौ भइहाल्यो, लेख्न सक्नुहुन्छ आफ्नो कपीमा। शरद ऋतु भनेको चाहिँ के छ त हाम्रो असोज र कार्तिक भयो होइन। असोज र कार्तिकमा के हुन्छ त हाम्रो अटम सिजन भनेर भन्ने गर्छ हामीले अङ्ग्रेजीमा, इङ्ग्लिसमा होइन। त्यसपछि अर्को रहेको छ हाम्रो हेमन्त ऋतु भयो। हेमन्त ऋतु भनेको चाहिँ मङ्सिर र पुस भयो होइन, जाडो महिना आउनुभन्दा अगाडिको समय। शिशिर ऋतु भनेको चाहिँ अब हाम्रो चाहिँ के भयो त विन्टर सिजन भयो, माघ र फागुन, बुझ्नुभयो नि। ओके, ल आशा गर्दछु तपाईँले यो वेदर यानि कि मौसमको कुराहरू टिपेर लेख्नुभयो होला आफ्नो कपीमा। अब हामी अलिकति अगाडि बढौँ है त। मौसम त मैले तपाईँहरूलाई भनिहालेँ, कहिले गर्मी, कहिले जाडो, कहिले पानी पर्छ, कहिले हाम्रो होइन अब हावाहुरी चल्छ, यो के भयो मौसम भयो। हेरौँ र छलफल गरौँ भनेको छ। यहाँनिर हेर्नुहोस् ल, फोटोमा देख्न सक्नुहुन्छ तपाईँहरूले पानी परिरहेको छ होइन त। यो के भयो त हाम्रो रेनी सिजन भयो, पानी परिरहेको छ होइन। अर्को के रहेको छ त बादलले यसरी घेरिरहेको छ, तर पनि घाम पनि लाग्न खोजिरहेको छ। यहाँनिर अब सबैजना रुखमा बसेर पढिरहेका छन्, अब यसरी हावाहुरी आइरहेको छ होइन। त्यसपछि कोही आगो तापेर बसिरहेका छन्, जाडो भइरहेको छन् जस्तो छ।
मैले तपाईँहरूलाई भनेको जति पनि त्यहाँनिर वेदरको यानि कि मौसमको नामहरू थियो नि, ऋतुको नामहरू, तिनीहरू यहाँ म्याच हुन्छ। अब अलिकति पढौँ, त्यसपछि फेरि हामी विस्तृतमा बुझ्नेछौँ है त। घाम, हावा र बादलको अवस्था नै मौसम हो। के रहेछ त मौसम भनेको? घाम, हावा र बादलको अवस्था नै मौसम रहेछ। आकाशमा घाम लाग्दा तातो हुन्छ। अफकोर्स हो, आकाशमा घाम लाग्यो भने तातो हुन्छ। बादलले सूर्यलाई ढाक्दा शीतल हुन्छ। बादललाई सूर्यले ढाक्दा के हुन्छ त हामीलाई? शीतल हुन्छ। बादल पानीको बाफ हो। बादल के हो त? पानीबाट बनिने बाफ चाहिँ के हो त? बादल हो। बादल चिसो भएपछि पानी पर्दछ। बादल चिसो भएपछि के हुँदो रहेछ त? पानी पर्दछ, पानी पर्ने रहेछ। हावा चल्दा रुखका पात हल्लिन्छन्। बुझ्नुभयो नि, हावा चल्दा के हुन्छ त? रुखका पातहरू हल्लिन्छन्। बुझ्नुभयो यति कुराहरू? ल, अब मैले भनेको कुराहरू तपाईँले ध्यान दिएर सुन्नुभएको थियो कि थिएन है? अब हामीले पानी पर्ने सिजन पनि हामीले छुट्याएर पढिसकेका छौँ होइन? रेनी सिजन भनेर हाम्रो अब हामीले चाहिँ अघि नै बुझिसकेका छौँ, हेर्नुभएको छ होला तपाईँले। वर्षा ऋतु भनेको रेनी सिजन भयो होइन, वर्षा ऋतु। अर्को रहेको छ हाम्रो अब शरद ऋतु भनेको चाहिँ अटम सिजन भयो होइन, असोज कार्तिक, बुझ्नुभयो नि? असोज कार्तिक हाम्रो दसैँ तिहार पनि पर्ने महिना हो नि त होइन, त्यो भयो। अब अर्को हेर्नुहोस् त हाम्रो अब हेमन्त ऋतु छ, प्री विन्टर भनेको जाडोभन्दा अलिकति अगाडिको समय होइन। यो ऋतुहरूको बारेमा तपाईँहरूले लेख्नुभयो होला, बुझ्नु पनि भएको छ होला भन्ने मलाई पूर्ण आशा छ है। अब हामी अर्कोमा जाउँ है त। कमा रहेको छ चित्र हेरेर उत्तर भन्नुहोस् भनेको छ हामीलाई। चित्रमा हेर्नुहोस् त के के भइरहेको छ। जाडो लागिरहेर आगो तापिरहेका छन्, कोही चाहिँ धेरै गरम भएर फेरि यसरी लुगा पनि फुकालिरहेको छ, कोही चाहिँ पानी भएर चाहिँ फेरि पानी परेर आकाशबाट पानी परेर चाहिँ छाता अथवा रेनकोट ओढेर हिँडिरहेको छ, कोही चाहिँ फेरि स्विमिङ पुल गइरहेका छन्। के के रहेछ त यहाँनिर हेर्नुहोस् त ल। यो के भयो त? हाम्रो विन्टर सिजन भयो। यसरी आगो तापेर बस्नु भनेको के हो त? हाम्रो विन्टर सिजन भयो। बुझ्नुभयो नि तपाईँले भाइ बहिनीहरू? के रहेछ त हाम्रो? शिशिर ऋतु भनेर भन्ने गर्छौँ हामी यसलाई। ओके, के भन्छौँ त हामी? शिशिर ऋतु। के त भाइ बहिनीहरू? शिशिर ऋतु। एकचोटि लेखौँ है त हामी एकचोटि राम्रोसँग शिशिर ऋतु भनेर। यस, शिशिर ऋतु यहाँनिर म लेख्न जाँदैछु, तपाईँहरूले पनि आफ्नो कपीमा लेख्नु होला है त। फेरि पनि एकचोटि अघि लेख्नु भइसकेको होला तर पनि फेरि पनि लेख्नु होला है त। शिशिर ऋतु इङ्ग्लिसमा भन्नुपर्दा विन्टर सिजन, विन्टर सिजन है त। शिशिर ऋतु के भयो त हाम्रो इङ्ग्लिसमा भन्नुपर्दा विन्टर सिजन भयो। अब हेर्नुहोस् त कस्तो गर्मी देखिरहेछ होइन, पुरै गर्मी देखिरहेछ। यहाँनिर हेर्नुहोस् त गर्मी भएर पुरा लुगा पनि फुकालेर पसिना पसिना पुसिरहेको छ। के होला त अब हेर्नुहोस् त, यो पकेको पनि के हुन्छ त अब यो हाम्रो ग्रीष्म ऋतु यानि कि समर सिजन, ग्रीष्म ऋतु, ग्रीष्म ऋतु समर सिजन भयो। ग्रीष्म ऋतुलाई के भन्छ त हामी इङ्ग्लिसमा? Summer season. अब अर्को रहेको छ पानी पर्ने सिजन। हेर्नुहोस् त ल भाइ बहिनीहरू, पानी पर्ने सिजन रहेछ। अब यसलाई हामी के भन्ने गर्छौँ त? शरद ऋतु भन्ने गर्छौँ। पानी पर्ने सिजनलाई के भन्ने गर्छौँ हामीले? बुझ्नुभयो त? ए सरी, वर्षा ऋतु भनेर भन्ने गर्छौँ, मैले मिस्टेकली भने वर्षा ऋतु होइन, वर्षा ऋतु। वर्षा ऋतु भनेको के छ? रेनी सिजन, रेनी सिजन। वर्षा ऋतु भनेको रेनी सिजन भयो। बुझ्नुभयो नि भाइ बहिनीहरू? ओके, ल के के लेख्यौँ त अहिले हामीले? शिशिर ऋतु विन्टर सिजन लेख्यौँ होइन, ग्रीष्म ऋतु समर सिजन लेख्यौँ, वर्षा ऋतु रेनी सिजन लेख्यौँ होइन त। अब अर्को हाम्रो लास्टमा के रहेछ हेर्नुहोस् त ल। अर्को रहेको छ हाम्रो शरद सिजन होइन, शरद ऋतु, शरद ऋतु है। यो चाहिँ हाम्रो अटम सिजन भयो है त, अटम सिजन, अटम सिजन बुझ्नुभयो नि। हाम्रो नेपालमा चाहिँ जम्मा चाहिँ अब 6वटा छन् होइन, 6वटा पनि अब नेपालमा गनिने भनेको चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, 4वटा यहाँनिर देखाइएको छ, तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। शिशिर ऋतु विन्टर सिजन होइन, ग्रीष्म ऋतु समर सिजन है, अनि त्यसपछि वर्षा ऋतु रेनी सिजन होइन, त्यसपछि अर्को रहेको छ शरद ऋतु अटम सिजन, हाम्रो जाडो महिना रहेको छ यहाँनिर होइन। अर्को रहेको छ गरिब महिना समर सिजन, वर्षा ऋतु भनेको यहाँ भयो होइन, असार के अरे यस श्रावण भदौ होइन, त्यसपछि अब हाम्रो शरद ऋतु रहेको छ, हाम्रो अटम सिजन होइन, जहाँ चाहिँ दसैँ तिहार चाडबाड धेरै हुने गर्छ, रमाइलो गर्छौँ हामी होइन। गर्मी पनि हुँदैन र धेरै जाडो पनि हुँदैन त्यो सिजनमा, हेर्न सक्नुहुन्छ फोटोमा। अब यहाँनिर भएको फोटोलाई चाहिँ अलिकति क्वेसनहरू सोधेको छ, त्यो क्वेसन हेरौँ है त। अमा रहेको छ, चित्र 1मा मानिसहरू आगो वरिपरि किन बसेका होलान् भनेर भनेको छ। हेर्नुहोस् त ल, चित्र 1मा मान्छेहरू किन आगो वरिपरि बसेका होलान्? चित्र 1मा मानिसहरू आगो वरिपरि किन बसेका होलान् भनेदेखि तपाईँहरूले गेस गरेर लेख्न सक्नुहुन्छ, जाडो भएर, यानि कि हाम्रो शिशिर ऋतु भएको हुनाले, शिशिर ऋतुमा जाडो हुने भएको हुनाले उनीहरू आगो तापेर बसिरहेका छन्। ओके, आमा हेर्न सक्नुहुन्छ चित्र 2मा के भइरहेको छ भनेको छ। चित्र 2मा गर्मी भएर पसिना आइरहेको छ। यो के भयो त? हाम्रो ग्रीष्म ऋतु भयो, समर सिजन इङ्ग्लिसमा। ईमा रहेको छ कुन चित्रमा पानी परेको छ भनेको छ। चित्र 3मा पानी परेको छ, 3 नम्बर चित्रमा पानी परेको छ। ईमा हेर्नुहोस् फेरि अर्को, गर्मी दिन देखाउने चित्र कुन हो भनेको छ। गर्मी दिन देखाउने चित्र भनेको के हो त? 2 नम्बरको हो। 4 नम्बरमा रहेको छ धेरै गर्मी हुँदा तपाईँ के गर्नुहुन्छ भनेको छ। धेरै गर्मी हुँदा हामी फ्यान चलाएर बस्छौँ, स्विमिङ गर्छौँ, चिसो खानेकुराहरू खान्छौँ भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। ओके, ल अब यहाँनिर अर्को रहेको छ ख नम्बरमा, मौसमी चार्ट हेरौँ र आजको मौसम अनुसार मिलाउँ भनेको छ। तपाईँहरूले मौसमको चार्ट हेर्नु पर्यो र आजको मौसम अनुसार मिलाउनु पर्यो, बुझ्नुभयो नि? हेर्नुहोस् त ल, पानी पर्ने सिजन रहेछ, बादलहरू राखेको छ, घाम लागेको छ होइन। हेर्नुहोस् त ल कति राम्रो छ। यो सिजन चाहिँ तपाईँहरूले मिलाउनु पर्यो। मौसमी चार्ट हेरौँ र आजको मौसम अनुसार मिलाऊ भनेको आजको मौसम अनुसार तपाईँहरूले मिलाउनु पर्यो, बुझ्नुभयो नि भाइ बहिनीहरू? ल हेर्न सक्नुहुन्छ बादल लागेको छ, यहाँनिर घाम लागिरहेको छ, पानी पर्न लागिरहेको छ र पानी परेको छ। ओके, ल अब अर्को रहेको छ हाम्रो कथा सुनौ भनेर भनेको छ हामीलाई होइन। कथा सुनौमा के रहेछ त हेर्नु त। एक दिन हावाले म ठुलो भनी घमण्ड गर्यो। हावाले के गरेछ त? म ठुलो भनी घमण्ड गरेछ। हेर्न सक्नुहुन्छ यहाँनिर कस्तो ठुलो हावा लागिरहेको छ होइन त, बादल लागेको छ, हावा लागिरहेको छ, पानी परिरहेको छ। यो सिजन हो है, जस्तो अघि म तपाईँहरूलाई सिजन पढाइसकेँ नि, यो त्यही हो होइन, त्यही भएर मैले तपाईँहरूलाई भनेको छैन अहिले। यो सिजनको कुराहरू हो जुन तपाईँहरूले यहाँनिर घडी जसरी देखाएको छ, तपाईँहरूले पनि नाम लेखेर बनाउन सक्नुहुन्छ। यसरी सिजन छुट्याएर, आजको दिनको क्लाइमेट छुट्याएर, अहिलेको समयको क्लाइमेट छुट्याएर, तपाईँहरू पढ्दै गर्नुभएको क्लाइमेट भन्न खोजेको मैले। एक दिन हावाले म ठुलो भनी घमण्ड गरे। हावाले चाहिँ के गर्यो त? म ठुलो, एकदमै ठुलो हो, संसारमा सबभन्दा ठुलो मै हो भनेर घमण्ड गर्यो। हावा र सूर्य बीच को ठुलो भनेर विवाद भयो। हावा र सूर्य यानि कि दुईजना बिचमा चाहिँ कुन चाहिँ हामीमा कुन चाहिँ ठुलो भनेर चाहिँ विवाद भयो अरे। अब हावाले भन्ने छ म ठुलो, सूर्यले भन्ने छ म ठुलो। सूर्यले हावाको घमण्ड तोड्ने विचारले एउटा बाजी राखौँ भन्यो। सूर्यले के सोच्यो त? अब यसको घमण्ड त मैले तोड्नु पर्यो हावाको त, यसले मभन्दा यो ठुलो भन्दैछ भने चाहिँ एउटा बाजी राख्यो अरे। अब के बाजी राखेको छ हामी पढौँ है त। बाटामा एउटा बटुवा हिँडिरहेका थिए। बाटोमा चाहिँ एउटा बटुवा अनि के एउटा मान्छे बाटोमा हिँड्ने मान्छे होइन हिँडिरहेको रहेछन्। सूर्यले भने त्यो बटुवाको लुगा जसले फुकाल्न सक्छ उही ठुलो। सूर्यले के भनेछ त अब यो बटुवा जुन बाटोमा हिँड्ने मान्छेले चाहिँ लुगा लगाइरहेको छ त्यो लुगा जसले फुकाल्न सक्छ हामी दुईजना मध्ये त्यो चाहिँ सबभन्दा ठुलो भनेर बाजी राखेको छ। कसले? सूर्यले। अब यसो हेरेछ, घाम यसरी घाम पुरै चन्टला लागेको छ, हावा यसरी चलेको छ हुन्डरी होइन, हेरौँ त यसको लुगा कसले उतार्न सक्छ भनेर चाहिँ सूर्यले भनेछ। कसले भनेछ? सूर्यले भने, के सूर्यले भनेछ होइन। अब हेरौँ त यसको लुगा कसले उतार्न सक्छ, तिमीले कि मैले भनेर हावालाई सोधेछ सूर्यले। हावाले भएभरको बल लगाएर हुरी चलाए। के हो त? हावाले चाहिँ भएभरको बल सबै तागत लगाएर के त हावा हुरी चलाए। बटुवाले लुगा उडाउला भनेर झन् बेसरी समात्यो। बटुवाले त झन् लुगा उडाउला भनेर झन् झन् बेसरी समातेछ। हावाले बटुवाको लुगा उतार्न सकेन, हावाले सकेनन्। सुन्नुहोस् है ध्यान दिएर, कस्तो हुरी चलेको लुगा उडाउन लाग्यो भने बटुवा झन् आत्तिएर झन् लुगा पक्ड्यो उसले है। अब सूर्यको पालो आयो। सूर्य के भयो त? उसको पालो आयो, सूर्यको पालो आयो। सूर्यले राखेको बाजीमा सूर्यले आफ्नो तातो बढाउँदै गए, तातो बढाउँदै गए। सूर्य यानि कि आफ्नो आफ्नो टेम्परेचर बढाउँदै झन् झन् तातो, झन् झन् तातो, झन् झन् गर्मी हुँदै गयो। बटुवालाई गर्मी भयो। बटुवालाई चाहिँ एकदमै गर्मी भएछ। ओहो कस्तो गर्मी भएको, एक्कासी अघि भर्खर हावा चलिरहेको थियो होइन, लुगा समात्दै हिँडिरहेको थियो, अब अहिले यति धेरै गर्मी भइरहेको छ भनेर पुरा गर्मी भयो बटुवालाई। उनले आफ्नो लुगा फुकाल्न थाले। बटुवाले आफ्नो लुगा फुकाल्न थाले। ओहो धेरै गर्मी भयो भन्दै बटुवाले लुगा फुकालेछन्।
हावाले फेरि बिस्तारै हावा चलाए। हावाले फेरि के गर्यो त? बिस्तारै हावा चलाए। मानिसलाई शीतल भयो। उनले फेरि लुगा लगाउन थाले। सूर्यले अब पुरै गर्मी, घाम तताएर पुरै गर्मी भएर उसले लुगा फुकाल्न थालेको थियो। हावाले फेरि हावा लगाइदिएपछि उसलाई फेरि ए अब बल्ल शीतल हुन थाल्यो भनेर फेरि लुगा लगाउन थाल्यो। हावाको घमण्ड तोडियो, सूर्यको घमण्ड पनि तोडियो। के भयो त? उसले लुगा पुरै फुकालेर पनि लगायो र गर्मी भएर उसले हावा धेरै आएर गर्मी लुगा पनि समातेर बस्यो। यानि कि दुईजनाकै घमण्ड तोडियो, सूर्यको पनि तोडियो, घामको पनि तोडियो, यानि कि सूर्यको पनि तोडियो र हावाको पनि तोडियो। हामी दुवै मिलेर बस्नुपर्छ भनी हावा र सूर्य मिले। त्यसपछि के भयो त? हामी दुईजना एकअर्काको पूरक रहेछौँ, हामी दुईजना नै मिलेर बस्नुपर्छ भनेर उनीहरूले दुईजना मिले। सूर्यले मानिसलाई घाम दिए, हावाले शीतल दिए। के भयो त्यसपछि? के भएछ त? के हुन्छ त? सूर्यले चाहिँ मान्छेलाई घाम दिन्छ, जाडो होस् या गर्मी होस् उज्यालो दिन्छ, तातो दिन्छ भनेदेखि हावाले के दिन्छ? हामीलाई शीतल दिन्छ, होइन? बुझ्नुभयो नि? यो के भयो त? यो कथा चाहिँ तपाईँहरूले अघि माथि जुन यहाँनिर यसो फोटोमा देखाइएको थियो नि, त्यहाँ हेर्नुहोस् है त। ओके, यहाँ अघि जुन कुराहरू थियो नि त्यसमा पनि म्याच हुन्छ है तपाईँहरूले, बुझ्नुभयो नि? ल अब हामी अलिकति अगाडि बढौँ है त, के रहेछ अझै पनि हेर्नुहोस् त। ल अब यस यहाँबाट है घमा रहेको छ मौसमका सङ्केतहरू हेरौँ र चिनौँ भनेको छ। मौसमको सङ्केतहरू हेर्न पर्यो र हामीलाई चिन्नु पर्यो। हेर्नुहोस् त के के रहेछ। फर्स्टमा के लागेको छ? घाम पुरै लागिरहेको छ। सेकेन्डमा के भइरहेको छ त? बादल लागिरहेको छ। थर्डमा के भइरहेको छ? बिजुली चम्किरहेको छ, हेर्न सक्नुहुन्छ, हेर्न फोटोमा लेखेको पनि छ। फोर्थमा के भएछ? पानी परेको छ। फिफ्थमा के भएछ? हुरी चलेको छ। यो फोटो तपाईँहरूलाई याद हुनु पर्यो है। पानी परेको भने कस्तो हो, बादल लागेको भने कस्तो हो, चट्टानमा बिजुली चम्केको भने कस्तो हो, हुरी चलेको भने कस्तो हो, आफूले फिल पनि गर्नु पर्यो। ओके, अब ङमा रहेको छ चित्र ग्राफ तयार गरौँ भनेको छ। चित्र ग्राफ तयार गर्नु पर्यो हामीलाई। आफूलाई मनपर्ने मौसमको चित्र पत्ती लियौँ, मिल्ने मौसमको लहरमा टाँसौँ भनेको छ। आफूलाई मनपर्ने चित्रको चाहिँ के गर्नु पर्छ? पत्ती निकाल्न पर्यो। त्यसपछि आफूलाई मनपर्ने मौसमको चाहिँ चित्रपत्ती निकालेपछि तपाईँहरूले एउटा लहरै लहर टाल्नु पर्यो, बुझ्नुभयो नि? घाम लागेको छ यहाँनिर, थोरै बादल लागेको छ यहाँनिर, पुरै बादल लागेको छ यहाँनिर, पानी परेको छ यहाँनिर, हुरी चलेको छ होइन, बिजुली पनि चम्केको रहेछ। तपाईँहरूले आफ्नो पत्ती निकालेर आफूलाई मनपर्ने सिजनको निकालेर टाल्नु पर्यो। ओके, ल अब यहाँनिर सानो गीत गाउँ भनेको छ होइन। एउटा नानीले यसरी गीत गाइरहेकी छिन्, वैशाखीमा छ, घाम पुरै लागिरहेछ, गर्मी भइरहेछ उसलाई। अलिकति यहाँनिर गीत मलाई त्यति राम्रोसँग गाउन त आउँदैन, तर हामी पनि प्रयास गरौँ है त सँगसँगै। गर्मी हुन्छ घामले, बतास चले ठन्डा, पानी परी हिलो भो चिसो पहिले भन्दा। गर्मी हुन्छ हावाले, बतास चले ठन्डा, पानी परे हिलो भो चिसो पहिले भन्दा। के भनेको छ त्यहाँनिर? गर्मी हुन्छ अरे। घाम लाग्यो भने मान्छेलाई गर्मीको अनुभव हुन्छ, गर्मी हुन्छ। बतास चल्यो भने, धेरै हावा चल्यो भने जाडो लाग्छ। पानी पर्यो भने बाटो सबै हिलो हुन्छ। चिसो पहिले भन्दा पानी परेपछि के हुन्छ त? पहिलेको भन्दा अझै बढी चिसो हुन्छ भनेर यहाँनिर भनेको छ। सुरुमा गर्मी हुन्छ घामले, बतास चल्यो भने जाडो हुन्छ, पानी परेपछि हिलो हुन्छ र त्यसपछि चिसो बढ्न थाल्छ। आकाशमा सूर्य छ, त्यही बादल छ नि, बादलले घाम छेक्दा शीतल हुँदै जाने। के रहेछ त? आकाशमा के छ त? सूर्य छ। सूर्य छ भने त आकाशमाथि। त्यसरी नै हामीले चाहिँ बादल, त्यही बादल पनि छ, आकाशमा सूर्य पनि छ र बादल पनि छ। बादलले जब घाम छेक्दै जान्छ हामीलाई शीतल हुन्छ, होइन त भाइ बहिनीहरू? हो नि। त्यही भएर आकाशमा सूर्य छ, त्यही बादल छ नि, बादलले घाम छेक्दा शीतल हुँदै जाने। बुझ्नुभयो नि? फोटोमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। पानी यसरी गर्मी भइरहेको छ, बैशाखी टेकेर नानी हिँडिरहेकी छिन् होइन, पानी पर्न लागेको जस्तो देखिन्छ, हावाहुरी चलिरहेको छ। यो सबै के हो? फोटोमा देखाइएको छ। तल देखाए जस्तै गरी विभिन्न कागज टाँसी कालो कोलाज निर्माण गर्नुहोस् भनेको। त्यसरी नै कालो यसरी त अलिकति जुम गरेर अलिकति यसरी देखाइदिएँ तपाईँहरूलाई। जुम गर्न खोजेको त अलिकति भएन होइन। यस मैले यसो गरेर देखाइदिँदैछु, तपाईँहरूले राम्रोसँग हेर्नु होला। कोलाज भनेको यसरी ल यसरी सट्ट लाएर कपी कलम निकालेर चाहिँ सट्ट लाएर यसरी चित्र चित्र बनाएर चाहिँ तपाईँहरूले चाहिँ कपीमा लगाएर चाहिँ टाल्नु पर्यो, टाँस्नु पर्यो आफ्नो भित्तामा, अथवा भित्तामा नभनौँ आफ्नो कपीमा चाहिँ निकालेर तपाईँहरूले टाल्नु पर्नेछ। यसरी नै कलर निकालेर कलर बनाएर कपीमा टुक्रा टुक्रा निकालेर होइन यसरी नै बनाउनु होला तपाईँहरूले। ओके, ल हेर्नुहोस् त ल कति कुराहरू हामीले आजको भिडियोमा पढ्यौँ। हामीले के के कुराहरू पढ्यौँ त भाइ बहिनीहरू? हामीले आजको भिडियोमा चाहिँ मौसम सम्बन्धी कुराहरू पढ्यौँ होइन, जाडो महिना, गरिम महिना होइन, चाडबाड आउने महिना, त्यो सबै कुराहरू हामीले आजको भिडियोमा पढेका छौँ। आशा गर्दछु मैले पढाएको अथवा मैले भनेको कुराहरू तपाईँले ध्यान दिएर सुन्नुभएको छ होला। यदि तपाईँहरूलाई थोरै केही कुराहरूमा कन्फ्युजन छ भनेदेखि तपाईँले हाम्रो नेपाल अनलाइन स्कुलको चाहिँ 9849595895मा कन्ट्याक्ट गरेर सोध्न सक्नुहुन्छ, अथवा तपाईँहरूले हामीलाई चाहिँ हाम्रो कमेन्ट बक्समा पनि भन्न सक्नुहुन्छ। Okay, thank you so much everyone. घरमा बसेर धेरैभन्दा धेरै पढ्नुहोला, प्र्याक्टिस गर्नुहोला र मौसमको जुन मैले यहाँ नामहरू लेखाइदिएको छु सबभन्दा माथि होइन, कहाँनिर थियो, यस यहाँनिर यो कुराहरू चाहिँ लेख्न नभुल्नु होला तपाईँहरूले। ओके, ल